होस्, पातालमा होस्, छोआएर ल्याउँछौँ।
श्रीमती बोकेर काङ्ग्रेस सभापति शेरबहादुर देउवा बालकोटको बारदलीमा पुग्छन्। बाहिर सत्ता समीकरण परिवर्तनका लागि छलफल भएको भनिए पनि नेताको चुलो चौकोसम्मै नेक्सस बनाएका झाको पक्राउ र देउबा परिवारको दौडलाई संयोग मात्र मान्न सकिँदैन, किनकि बेचनले मुख खोलेकै दिन मै हुँ भन्नेहरू समेत खोरमा पुग्ने अवस्था आउन सक्छ। यो कुकर्ममा संलग्न थप राजनीतिक व्यक्तिहरूको पात्रो झा। हठातको बालकोट बसाइलाई सत्ता परिवर्तनको सूत्रका रूपमा मात्रै विश्लेषण गरे पनि यी घटनाक्रम र यो भेटलाई संयोग मात्र मान्न सकिँदैन। अहिलेसम्म शरणार्थी प्रकरणको मुख्य नाइकेसम्म नै नपुगेका बेला बेचन झाको पक्राउ महत्त्वपूर्ण हो। आर्जूसँग यही प्रकरणमा थुनामुक्त भएका पूर्व गृहमन्त्री बालकृष्ण खाँडकी पत्नी मन्जु लगायतको संलग्नताको समेत आशंका गर्ने गरिएको छ। सचिव र मन्त्रीको तहसम्म मात्रै नाम पोलिएका बेला झा र थापाको पक्राउले त्योभन्दा उपल्लो स्तरका हाई प्रोफाइलको भविष्य समेत निर्धारण गर्ने देखिन्छ। गराउने मुख्य नाइके बेचन झा पक्राउ परेसँगै राजनीतिक दलहरूको बेचैनी सुरु भएको छ। यसको सुरुवाती बाचिटा नेपाली काङ्ग्रेसमा देखियो, किनभने अघिल्लो दिन पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक र दोस्रो दिन मुख्य नायके झा पक्राउ पर्ने बित्तिकै श्रीमती बोकेर काङ्ग्रेस सभापति शेरबहादुर देउवा बालकोटको बारदलीमा पुग्छन्। बाहिर सत्ता समीकरण परिवर्तनका लागि छलफल भएको भनिए पनि नेताको चुलो चौकोसम्मै नेक्सस बनाएका झाको पक्राउ र देउबा परिवारको दौडलाई संयोग मात्र मान्न सकिँदैन, किनकि बेचनले मुख खोलेकै दिन मै हुँ भन्नेहरू समेत खोरमा पुग्ने अवस्था आउन सक्छ।
दुवै पटक नैतिकताको धरातलमा टेकेर नै मैले प्रधानमन्त्री छोडेको हो। अहिले पनि मेरो अन्तरात्माले, तपाईँले भनेर त म गर्न सक्दिनँ, मेरो अन्तरात्माले भन्यो भने एक मिनट पनि बस्दिनँ म।
यो कुकर्ममा संलग्न थप राजनीतिक व्यक्तिहरूको पात्रो झासँगै छ।
र उहाँहरूको
काम गरे पनि गलतै भन्ने प्रवृत्ति, अनि ऊ त्यहाँभन्दा यतापट्टि बन्ने माननीय साथीहरू, सरकारले देशै बेचे पनि यो कुरा ठिक छ भन्ने प्रवृत्ति, यो प्रवृत्तिको जबसम्म अन्त्य हुन सक्दैन तबसम्म यो संसद संसद जस्तो होइन कि कुनै एउटा पार्टीको भातृ सङ्गठनको कार्यालय जस्तो हुन्छ। त्यही भएर
बीचमा अलिकति।
राजनीतिक पहुँच प्रभाव देखाउँदै सिंहदरबार, बालुवाटार र भारतीय दूतावासको समेत नाम बेचेर नेपाली बेच्ने मिसनका डरलाग्दा पात्र हुन् बेचन झा। उनको नेक्सस त्यति बेला मन्त्रीदेखि सचिवसम्मै थियो। बालकोटदेखि बालुवाटारसम्म यिनको जालो छ, तर काङ्ग्रेसीहरूसँग बढी उठबस भएकाले नक्कली शरणार्थीको लहरो पनि उतै तानिने देखिन्छ। पूर्व गृहमन्त्री बालकृष्ण खाँड र पूर्व गृह सचिव टेकनारायण पाण्डेसँग ठगी गिरोहका सदस्यको चिनजान गराउने काम पनि बेचनबाटै भएको थियो। देउबा र आर्जूसँग पनि बेचनकै बलमा गिरोहको सम्पर्क स्थापित भएको चर्चा भए पनि उनको मुखबाट यो तथ्य खुल्न बाँकी छ। सम्भवतः यही एक वाक्यले अनुसन्धानलाई नयाँ मोडतिर लैजान सक्छ। यति मात्र नभई जलविद्युतका समेत ठूला माफिया यिनले तत्कालीन ऊर्जा मन्त्री टोपबहादुर रायमाझीसँग सम्बन्ध विस्तार गरेका थिए। पछि त्यसको प्रयोग पनि नेपाली बेच्ने कुकर्ममै लगाए। रायमाझी अहिले जेलमा छन्। झाको काठमाडौँ मध्य बानेश्वरमा घर छ, जहाँ केही दिनदेखि सीआईबी घुमिरहेको थियो, तर घरको गेट समेत रिमोटले खुल्ने गरेको सुरक्षा उनले अपनाएका रहेछन्। नक्कली शरणार्थी प्रकरणमा समेत यिनले वास्तविक सुकुम्बासीको पुनर्वासको व्यवस्था गर्न गठन गरिएको कार्यदलमै छिरेर विषयगत कागजात मन्त्री परिषदबाट पारित गराउने सम्मको भूमिका खेलेका छन्। यसै पावरको फाइदा उठाउँदै उनले बिचौलियालाई समेत मन्त्री र सचिवहरूसँग भेट गराउने र त्यसबापत 2 करोडसम्म रकम लिने गरेका थिए। यिनले यही काण्डमा पक्राउ परेर छुटेका बिचौलिया रामशरण केसीसँग 2 करोडको चेक लिएको सार्वजनिक नै भएको थियो। आरोपीहरू धमाधम पक्राउ पर्न थालेपछि यिनी फरार भएका थिए।
र आर्जु र मन्जु खाँड त बेसरी चर्चामा आए। यस्ता मामलाहरूमा यिनीहरू संलग्न छैनन् भनेर चाहिँ जनताले विश्वास गर्दैन, संलग्न छन् नै भन्ने विश्वास आम जनताको रहेको छ। त्यसैले गर्दाखेरि अब खुल्यो, खुल्छ खुल्दैन भन्ने कुरो त बेचन झाले कति बोल्छन् भन्ने कुरामा भर पर्छ, यो हामीले जान्ने कुरो होइन। तर के छ भनेर भन्नुहुन्छ भनेदेखि यदि यसलाई निर्भीकतापूर्वक अनुसन्धान गर्ने हो भने यो नेक्सस खुल्छ।
अहिले पनि 11 जना प्रतिवादी फरार सूचीमै छन्। सरकारी वकिलले सीआईबीलाई दोस्रो चरणको अनुसन्धान गर्न समेत भनेको थियो, तर सीआईबीको गति नै सुस्तायो। अहिले पनि दोस्रो चरणको अनुसन्धान सुरु भएको हो या यो पूरक अनुसन्धान नै हो, यसबारे प्रहरीले केही पनि बताएको छैन। तर फाइल नै छुन डराएको भन्दै रवि लामिछानेमाथि लाग्ने गरेको आरोप भने मत्थर हुँदै गएको छ। अब फाइल खोल्न गृहमन्त्री लामिछानेको सक्रियता र दलहरूको बेचैनी बुझौँ। शनिबारको बालकोट बसी बियालोलाई अर्को कोणबाट हेर्दा अहिले रवि लामिछानेले पाएको गृह मन्त्रालय एमाले दिलाएको र ओलीकै आदेशमा चल्ने गरेकाले देउबाले ओलीसँग आग्रह गरेको हुन सक्छ।
त्यसमाथि विभिन्न प्रकरणमा आफ्नै नेताहरू पर्न सक्ने भएकाले ओलीलाई प्रधानमन्त्रीको अफर गरेरै भए पनि सत्तापक्ष बन्ने र यी सबै सङ्कट मोचन गर्ने तयारीमा देउबा देखिएका छन्। किनकि गत वर्ष भदौमा पनि शरणार्थी प्रकरणको दोस्रो चरणको अनुसन्धान सुरु गर्ने तयारी भएका समयमा देउबाले गृह मन्त्रालयमा अनावश्यक दबाब दिएर नियमावली विपरीत प्रहरी सरुवाको आतंक मचाएका थिए। त्यसपछि प्रहरी सेलाएको थियो। तर पछिल्लो समय सहकारी ठगी प्रकरणमा गृहमन्त्री लामिछानेलाई नै ठग करार गरेर कंग्रेसले मुद्दा उठाएका बेला रविको टार्गेटमा आर्जु लगायत नेताहरू पर्दै आएका थिए। यतिसम्म कि मनिष झा लगायत नेताहरूले काङ्ग्रेसका नेता पक्राउ पर्ने धम्की संसदमै दिने गरेका थिए। रासोपामाथि अहिले सरकार छाड्न पार्टीबाटै दबाब समेत बढिरहेका बेला ठूला नेता पक्राउ गरेर सरकार छाड्ने बाटो सफा गर्ने वा बोल्ड डिसिजनको निकट रवि पुगेको विश्लेषण भइरहेको छ।
क्लाइमेक्समा पुर्याउने, देखाउने, एकअर्कालाई नङ्ग्याउने पनि, अनि फेरि निगोसिएसन गर्ने। त्यो निगोसिएसन गर्ने पार्टमा रवि आइपुग्यो भने अब हुन त उनले सदनमा त बोले मुटु भएको मान्छे मै हुँ भनेर चाहिँ बोलेका छन् होइन, तर अब यो नेपाली जनताले हेर्ने बेला भएको छ मुटु छ कि छैन भनेर चाहिँ।